हेलो एभ्रिवान, र आज हामी चाहिँ केमिकल काइनेटिक्सको पार्ट 4 स्टार्ट गर्न गइरहेका छौँ। र फर्स्टमा चाहिँ हामी collision theory of chemical reaction पढ्छौँ। र यो थ्योरीले के भन्छ भन्दाखेरि कुनै पनि केमिकल रियाक्सन चाहिँ अकर हुनको लागि चाहिँ त्यसमा चाहिँ हाम्रो रियाक्टेन्ट मोलिक्युलहरू बिचमा चाहिँ कोलिजन हुनुपर्छ र सबै कोलिजनबाट चाहिँ रियाक्टेन्ट चाहिँ प्रोडक्टमा चेन्ज हुँदैन र त्यसको लागि चाहिँ कोलिजन चाहिँ इफेक्टिभ हुनुपर्छ भन्छ। र इफेक्टिभ कोलिजन कसोलाई भन्दाखेरि त्यससँग चाहिँ दुईवटा कुराहरू जोडिएको हुन्छ। एउटा चाहिँ हाम्रो इनर्जीसँग कुरा जोडिएको हुन्छ, अर्को चाहिँ हाम्रो ओरिएन्टेसनसँग जोडिएको हुन्छ। त्यही भएर कुनै पनि रियाक्टेन्ट मोलिक्युलमा चाहिँ कोलिजन कस्तो हुनुपर्छ भन्दाखेरि जसले सफिसियन्ट काइनेटिक इनर्जी हुनुपर्छ। जस्तो रियाक्टेन्ट मोलिक्युलहरू कोलाइड भएर चाहिँ काइनेटिक इनर्जी चाहिँ यति प्रोड्युस हुनु पऱ्यो कि त्यसले चाहिँ जुन हाम्रो इनर्जी ब्यारियर भन्छ त्यसलाई चाहिँ क्रस गरेर प्रोडक्टमा चाहिँ चेन्ज हुनुपर्छ। र अर्को चाहिँ रियाक्टेन्ट मोलिकुल्सहरू कोलाइड चाहिँ कसरी हुनुपर्छ भन्दाखेरि विथ प्रोपर ओरिएन्टेसनबाट, जस्तो सबै कोलिजनबाट चाहिँ प्रोडक्ट बन्दो रहन्छ, त्यसको लागि चाहिँ प्रोपर ओरिएन्टेसनमा चाहिँ रियाक्टेन्ट मोलिकुलहरू कोलाइड भयो भने त्यसबाट मात्र प्रोडक्ट बन्दो रहेछ भन्ने चाहिँ हामीले बुझ्नु पर्यो है। यसको लागि चाहिँ हामीले दुईवटा पोइन्टलाई चाहिँ हामीले सेपरेटली चाहिँ इलुस्ट्रेट गर्छौँ। फर्स्टमा चाहिँ हाम्रो कोलाइडिङ मोलिकुलहरू चाहिँ ले चाहिँ सफिसियन्ट काइनेटिक इनर्जी चाहिँ पोजेस गर्नु पर्यो to convert into the product. र फर्स्ट यसमा हामीले हेऱ्यो भने जस्तो इनर्जीको कुरा गर्दाखेरि जस्तो हाम्रो कुनै एउटा A2 molecule र B2 molecule AA अथवा AA र BB react भएर 2AB बनिरहेछ। यसको लागि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पहिला चाहिँ ए र ए बिचको बोन्ड चाहिँ ब्रेक हुनुपर्छ। त्यसको लागि बोन्ड ब्रेकिङ इनर्जीको लागि चाहिँ हाम्रो इनर्जी चाहिन्छ। त्यसै गरेर बी र बीको बोन्ड चाहिँ के हुनु पर्यो, ब्रेक भएर त्यसपछि चाहिँ हाम्रो नयाँ ए र बी बिचमा चाहिँ बोन्ड फर्म हुनुपर्छ। त्यही भएर हाम्रो जुन रियाक्टेन्ट मोलिकुलहरूको चाहिँ बोन्ड ब्रेकिङ हुनको लागि जुन इनर्जी चाहिन्छ त्यो इनर्जी भनेको चाहिँ this kinetic energy of reactant colliding मोलिकुलबाट चाहिँ अब्टेन हुने हो। त्यही भएर रियाक्टिङ मोलिकुलहरूमा चाहिँ काइनेटिक इनर्जी यति प्रड्युस हुनु पर्यो कि यसले चाहिँ के गरोस् भन्दाखेरि this energy ब्यारियरलाई चाहिँ क्रस गरोस् है। यसको लागि चाहिँ हामीले इन टर्म्स अफ एक्टिभेसन इनर्जीको टर्ममा चाहिँ यो इनर्जी ब्यारियरलाई चाहिँ मेजर गर्छौँ। र जस्तो के हुनु पर्यो, रियाक्टेन्टहरू मोलिकुलहरूमा चाहिँ पहिला सुरुमा आफ्नो इनिसियल इनर्जी हुन्छ र रियाक्टेन्ट मोलिकुलहरू कोलाइड भएर यसको इनर्जीले चाहिँ this energy ब्यारियरलाई चाहिँ क्रस गर्नु पर्यो। त्यसको इनर्जी चाहिँ यो एक्टिभेसन इनर्जी भन्दा चाहिँ एक्सिड भयो भने बल्ल चाहिँ यो केमा चेन्ज हुन्छ, प्रोडक्टमा चेन्ज हुन्छ। त्यही भएर फर्स्ट हाम्रो पोइन्ट भनेको के भयो भन्दाखेरि रियाक्टेन्ट मोलिक्युल्स अथवा colliding molecules must possess the sufficient kinetic energy to cross the energy barrier to convert them into the product भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। र त्यही कुरा गरिरहेको छ, only the molecules that collide with kinetic energy greater than activation energy are able to over this energy barrier and react to give products भनिरहेछ है। अर्को हाम्रो सेकेन्ड पोइन्ट भनेको चाहिँ प्रोपर ओरिएन्टेसनमा चाहिँ के हुनु पर्यो, रियाक्टेन्ट मोलिक्युलहरू चाहिँ कोलाइड हुनु पर्यो भनिरहेछ। जस्तो हाम्रो यहाँ दुईवटा हाम्रो चाहिँ possibilities of the orientation of collision दिएको छ। यसमा चाहिँ हाम्रो एए मोलिक्युल छ, बिबी मोलिक्युलमा चाहिँ यसरी कोलाइड भइरहेछ। यहाँबाट चाहिँ पहिला चाहिँ यसरी ए र ए यसरी नजिक आएको छ, ए र अर्को बी नजिक आएको छ र यहाँबाट छुट्टिँदाखेरि चाहिँ के हुन्छ, एबी एबी भएर दुइटा यसरी प्रोडक्ट बनेको छ। यो चाहिँ हाम्रो प्रोपर ओरिएन्टेसन अथवा प्रोपर कोलिजन भन्छ यसलाई। तर यसमा चाहिँ एउटा ए मोलिक्युल चाहिँ यसरी आयो र बिबी मोलिक्युल यसरी आयो, कोलाइड हुँदाखेरि यसरी बिचमा कोलाइड भयो र यहाँबाट चाहिँ ए र बी बिचमा चाहिँ छुट्टै बोन्ड बनाउनु पाएन। त्यही भएर फेरि रिलिज हुँदाखेरि कस्तो भयो, ए एसँगै आयो, बी बीसँगै आयो, मतलब जुन रियाक्टेन्ट थियो त्यही नै रियाक्टेन्ट निस्किरहेको छ। भनेपछि यहाँबाट चाहिँ प्रोडक्ट बनेन। किन बनेन भन्दाखेरि ओरिएन्टेसन चाहिँ प्रोपर ओरिएन्टेसन भएन collision of the reactant molecule भनेर बुझ्नु पर्यो। त्यही भएर from above discussion it is clear that only molecules colliding with kinetic energy greater than activation energy with proper orientation can cause the chemical reaction भनेर हामीले यसरी चाहिँ बुझ्नु पर्यो है। यसरी हामीलाई collision theory of chemical reaction लेख को बारेमा नोट लेख भनेर आउँछ। यसरी चाहिँ हामीले दुईवटा पोइन्टलाई चाहिँ हामीले एक्सप्लेन चाहिँ गर्नुपर्ने हुन्छ है। र त्यसपछि जुन हाम्रो अर्को दोस्रो थ्योरी छ, that one is activated complex theory भन्छ है। यसले चाहिँ के भन्छ भन्दाखेरि जस्तो कुनै पनि रियाक्टेन्ट मोलिक्युलहरू चाहिँ रियाक्ट गरेर प्रोडक्ट बन्नुभन्दा अगाडि चाहिँ यिनीहरूले चाहिँ पहिला चाहिँ एउटा कम्प्लेक्स बनाउँछ which is highly unstable हुन्छ, एकदमै इनर्जेटिक हुन्छ अथवा सर्ट लिभड भन्छ। यसको हाफ लाइफ चाहिँ एकदमै कम हुन्छ। अनि यो अनस्टेबल भएको कारणले अनि यसपछि चाहिँ यहाँबाट चाहिँ प्रोडक्ट दिन्छ भन्ने चाहिँ यसको कन्सेप्ट छ। त्यही भएर नाम नै यसको एक्टिभेटेड कम्प्लेक्स छ। रियाक्टेन्टहरू पहिला चाहिँ कम्बाइन भएर चाहिँ फर्स्टमा चाहिँ एउटा कम्प्लेक्स बन्दो रहेछ, त्यो कम्प्लेक्स बनेपछि मात्र यो प्रोडक्टमा चेन्ज हुँदो रहेछ भन्ने चाहिँ यसको कन्सेप्ट छ। हामीले यहीँ इनर्जी प्रोफाइल डायग्राममा हेर्न सक्छौँ। जस्तो इनिसियल स्टेटमा हाम्रो रियाक्टेन्टहरू छ, यिनीहरू अब कोलाइड भएर चाहिँ अब के हुने भयो, एउटा चाहिँ कम्प्लेक्स बनाउने भयो, त्यसलाई हामीले एक्टिभेटेड कम्प्लेक्स अथवा इनर्जी ट्रान्जिसन स्टेट पनि भनेर आउँछ। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ बल्ल यिनीहरू के हुन्छ, प्रोडक्टमा चाहिँ चेन्ज हुन्छ भन्ने चाहिँ जुन हाम्रो कन्सेप्ट छ त्यसलाई भन्छ एक्टिभेटेड कम्प्लेक्स थ्योरी भन्छ। जस्तो कोलिजन थ्योरीमा चाहिँ मोलिकुलहरू कोलाइड भएर त्यसको इनर्जी ब्यारियरलाई चाहिँ क्रस गरेर प्रोडक्टमा चेन्ज हुन्छ भन्ने कन्सेप्ट थियो भने यहाँ चाहिँ के गराउँछ, रियाक्टेन्टहरूले चाहिँ पहिला कम्बाइन भएर एउटा एक्टिभेटेड कम्प्लेक्स बनाउँछ जो चाहिँ which is highly unstable हुन्छ, एकदम इनर्जेटिक हुन्छ, एकदमै सर्ट लिभड हुन्छ र त्यो चाहिँ अल्टिमेटली चाहिँ प्रोडक्टमा चेन्ज हुन्छ भन्ने concept is this activated complex theory हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। त्यसपछि हामीले अर्को पढ्नुपर्ने चाहिँ आर्हेनियस इक्वेसन भन्छ, जुन हामीले effect of temperature on rate of reaction भनेर अगाडिको फ्याक्टर्स एफेक्टिङ रेट अफ रियाक्सनमा पढेको थियो। Effect of temperature on rate of reaction is given by आर्हेनियसले चाहिँ हाम्रो एउटा इक्वेसन दिएको छ, त्यसैलाई हामीले आर्हेनियस इक्वेसन भन्छौँ, जहाँ चाहिँ के is equals to A eco power minus EA by RT हुँदो रहेछ, जहाँ के भनेको चाहिँ रेट कन्सट्यान्ट, इए अथवा ई मात्र भन्यो भने एक्टिभेसन इनर्जी, अनि आर भनेको चाहिँ हाम्रो ग्यास कन्सट्यान्ट भयो, अनि टी भनेको चाहिँ temperature which is in Kelvin scale, त्यसलाई भन्छ एब्सोल्युट टेम्परेचर, र ए भनेको चाहिँ हाम्रो आर्हेनियस कन्सट्यान्ट हुँदो रहेछ। यसैलाई हामीले के भन्छ भन्दाखेरि आर्हेनियस इक्वेसन भन्छ। यसमा चाहिँ हामीले अब बोथ साइडमा चाहिँ लग लिँदाखेरि ln K is equals to ln A, अनि यसको दुईटामा हामीले प्रोडक्ट लिँदाखेरि प्लस एलएन इको power minus E by RT हुने भयो, र यसको ln K is equals to ln A हुने भयो। यसको भ्यालु हुन्छ माइनस यो पावर चाहिँ यता बाहिर आउँछ इए बाई आरटी हुने भयो, र यसलाई चाहिँ हामीले लगको फर्ममा लेख्यो भने log K is equals to log A minus EA by 2.303 RT है। र now comparing this equation with straight equation of straight line भनेर जस्तो हाम्रो के थियो भन्दाखेरि log K is equals to हाम्रो log A minus EA by 2.303 RT थियो। र यसमा चाहिँ हामीले अब वाइ, यसलाई चाहिँ हामीले वाइ मानौँ, अनि एमएक्स प्लस सीमा यसलाई चाहिँ हामीले यतिलाई चाहिँ एम गरिरहेछ, अनि भर्सेस यो वान बाई टू है एमएक्स प्लस सी गरिरहेछ। मतलब हामीले y versus log K versus हामीले चाहिँ वान बाई टीलाई चाहिँ प्लट गर्दाखेरि हाम्रो स्लोप आउँछ minus EA by 2.303 R आउँछ है। त्यही लेखिरहेछ स्लोप, र यही स्लोपबाट चाहिँ हामीले के को भ्यालु निकाल्ने भन्दाखेरि एक्टिभेसन इनर्जीको चाहिँ भ्यालु हामीले निकाल्छौँ है। यो चाहिँ हामीले ग्राफ बुझ्नु पऱ्यो। This is all about के भयो Arrhenius equation which gives the dependence of the rate of reaction with the temperature भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। त्यसपछि हामीले पढ्नुपर्ने लास्टमा चाहिँ क्याटालाइसिसको बारेमा। क्याटलिस्ट भनेको त हामीले पढिसक्यो अगाडिको क्लासमा, जहाँ चाहिँ हामीले क्याटलिस्टले चाहिँ कुनै पनि केमिकल रियाक्सनको रेट अफ रियाक्सनलाई चाहिँ हामीले इन्क्रिज गर्छ by providing the alternative path that has the lower activation energy भनेर हामीले पढेको थियो। र त्यही कुरा चाहिँ यहाँ पनि आइरहेछ। जस्तो फेनोमेनन अफ क्याटालिस्टको जुन हाम्रो process of the change of rate of reaction भनेको थियो, त्यसलाई हामीले क्याटालाइसिस भन्छ। क्याटालाइसिस पनि दुई तरिकाको हुन्छ, एउटा पोजिटिभ क्याटालाइसिस भनेको जसले चाहिँ रेट अफ रियाक्सनलाई बढाउँछ, जसले चाहिँ घटाउँछ त्यसलाई चाहिँ हामीले नेगेटिभ क्याटालाइसिस भन्छ। जस्तो इक्जाम्पलमा हेऱ्यो भने जाइमेज इन्भर्टेजहरू भन्ने छ, जहाँ चाहिँ हाम्रो अल्कोहलको प्रोडक्सनमा चाहिँ यी इन्जाइमहरूले चाहिँ, यसलाई हामीले बायोलोजिकल क्याटालाइसिस पनि भन्छ, तिनीहरूले चाहिँ पोजिटिभ क्याटलिस्टको काम गरिरहेको हुन्छ भने नेगेटिभ क्याटलिस्टमा ले चाहिँ रेट अफ रियाक्सनलाई घटाइरहेको हुन्छ। जस्तो H2O2को डिकम्पोजिसन भयो, जस्तो H2O र O2मा डिकम्पोज भएको रियाक्सनमा चाहिँ ग्लिसेरोलले चाहिँ नेगेटिभ क्याटलिस्टको चाहिँ काम गरिरहेको हुन्छ। र अर्को चाहिँ हाम्रो प्रोमोटर भन्ने हुन्छ, जसले चाहिँ हाम्रो क्याटलिस्टको चाहिँ जुन हाम्रो क्याटालाइटिक एक्टिभिटीलाई चाहिँ इन्हान्स गर्छ, त्यसलाई चाहिँ हामीले प्रमोटर भनेर आउँछ। जस्तो इक्जाम्पल हेऱ्यौँ भने मोलिब्डेनम हामीले हेबर्स प्रोसेसमा चाहिँ as a iron catalyst use गरेको ठाउँमा मोलिब्डेनम चाहिँ एज अ प्रोमोटरको रूपमा चाहिँ युज गरिरहेको हुन्छ है। र अर्को टाइप्स अफ क्याटालाइसिस भन्ने छ, अर्को चाहिँ होमोजिनियस र हेटेरोजिनियस भन्छ। जस्तो यो के छ भन्दाखेरि रियाक्टेन्टमा चाहिँ हामीले रियाक्टेन्ट मोलिक्युलहरू युज गरिरहेको हुन्छ, त्यहाँ चाहिँ हामीले क्याटलिस्ट युज गरिरहेको छ। यदि चाहिँ क्याटलिस्ट र रियाक्टेन्ट मोलिक्युलहरू चाहिँ एउटै फेजमा छ भने त्यसलाई हामी होमोजिनियस क्याटालाइसिस भन्छ। जस्तो oxidation of sulphur dioxide to sulphur ट्राइअक्साइडमा चाहिँ हामीले नाइट्रिक अक्साइड चाहिँ एज अ क्याटलिस्टको रूपमा युज गरिरहेको हुन्छ। जस्तो sulphur dioxide to sulphur trioxide भनिरहेको छ, त्यो दुइटै ग्यास भयो अनि नाइट्रिक अक्साइड पनि ग्यास भयो, यसलाई चाहिँ हामीले होमोजिनियस क्याटालाइसिस भनेर हुन्छ। त्यस्तै हेटेरोजिनियस क्याटालाइसिसमा चाहिँ यदि रियाक्टेन्ट मोलिक्युल्स र क्याटलिस्ट चाहिँ डिफ्रेन्ट फेजमा छ भने त्यसलाई चाहिँ हामीले हेटेरोजिनियस क्याटालाइसिस भनेर आउँछ। जस्तो इक्जाम्पलमा हेबर्स प्रोसेसमा हेऱ्यो भने नाइट्रोजन र हाइड्रोजन चाहिँ ग्यास हुन्छ भने हाम्रो आइरन एज अ क्याटलिस्ट चाहिँ एज अ सोलिडको रूपमा चाहिँ हामीले सोलिड आइरनको रूपमा युज गरेर आउँछ। यसलाई चाहिँ हामीले हेटेरोजिनियस क्याटालाइसिस भन्छ है। अब थ्योरी अफ हेटेरोजिनियस क्याटालाइसिस भनिरहेको छ, जहाँ चाहिँ हाम्रो मोडर्न एड्जर्प्सन थ्योरी भनेर आउँछ है। जस्तो यो थ्योरी अनुसार के हुनु पर्यो भन्दाखेरि जस्तो हामीले यहाँ हेर्न सक्छौँ, जस्तो क्याटलिस्टले चाहिँ कसरी रियाक्सनले रेटलाई बढाइरहेको हुन्छ भन्दाखेरि it provides the surface area भनेर हुन्छ, जहाँ चाहिँ हाम्रो ह्याभिङ फ्री भ्यालेन्सी हुन्छ। यहाँ जस्तो यहाँ हेऱ्यो भने यो मेटलहरूमा यसरी मेटलिक बोन्डिङ हुन्छ, यसरी मेटल मेटल जोडिएको हुन्छ यसरी। यसमा चाहिँ अब जस्तो यो मेटल भयो, यसमा अब फ्री स्पेस भयो, जस्तो यो बोन्डिङ भयो। यहाँ हेऱ्यो भने जस्तो हाम्रो रियाक्टेन्ट मोलिक्युल छ, रियाक्टेन्ट मोलिक्युलसँग फर्स्टमा के भयो भन्दाखेरि एड्जर्ब भयो। जस्तो यो बाइन्डिङ फ्री बाइन्डिङ साइट भन्छ, यसमा चाहिँ अब रियाक्टेन्ट मोलिक्युल गएर चाहिँ एड्जर्ब हुन्छ। एड्जर्प्सन भएपछि यहाँ जस्तो यो फ्री साइडमा आएर चाहिँ रियाक्टेन्ट मोलिक्युल चाहिँ यसरी जोइन भयो। जोइन भएपछि अब के हुन्छ भन्दाखेरि अब यो रियाक्टेन्ट मोलिक्युलहरू बिचमा नै अब फेरि के हुन्छ, यसरी बोन्ड बनाउन थालिरहेको छ। जस्तो यहाँ यसरी पहिला फ्री मेटलसँग बोन्ड बनायो, त्यसपछि आफू आफूमा बोन्ड बनायो। अब यो बोन्ड बनाएको जुन इन्टरमिडिएट छ यो चाहिँ एकदमै अनस्टेबल हुन्छ, किन भन्दाखेरि यहाँ चाहिँ यो मेटलकै हाम्रो के भइरहेछ, यसरी धेरै बोन्ड बनिरहेछ है। धेरै बोन्ड बन्यो भनेपछि अब यो के हुने भयो भन्दाखेरि डिजर्प्सन हुन्छ। अब यहाँबाट चाहिँ के हुन्छ, यो रियाक्टेन्ट मोलिक्युलहरू चाहिँ अब निस्किनु पर्यो। त्यसबाट चाहिँ अब फेरि के भयो भन्दाखेरि यसरी यो अघिको जस्तो यो क्याटलिस्टको फेरि फ्री स्पेस अथवा फ्री भ्यालेन्सी चाहिँ यसरी खाली नै भयो। यहाँबाट चाहिँ फेरि जुन रियाक्टेन्टहरू चाहिँ अब यसमा चाहिँ कम्बाइन भएर चाहिँ यसरी निस्कियो। पहिला चाहिँ हाम्रो ए र बी भन्ने छुट्टै रियाक्टेन्ट थियो, त्यहाँबाट चाहिँ प्रोडक्ट चाहिँ एबी भन्ने चाहिँ यसरी बन्यो। यसरी चाहिँ हामीले क्याटलिस्टले चाहिँ यसरी सर्फेस प्रोभाइड गराइदिएर त्यहाँ चाहिँ रियाक्टेन्ट मोलिकुलहरूलाई चाहिँ कम्बाइन हुने चाहिँ एउटा के गर्दो रहेछ, सर्फेस एरिया चाहिँ प्रोभाइड गरिदिँदो रहेछ भन्ने कुरा चाहिँ जुन हाम्रो मोडर्न एड्जर्प्सन थ्योरी भन्छ। र नेक्स्ट छ हाम्रो इन्जाइम्स भनिरहेछ। Enzymes are the biochemical catalyst भन्छ है। र they are chemically globular proteins with higher molar masses भनिरहेछ। र they catalyzes the biological reactions। र इक्जाम्पलमा हेऱ्यो भने जुन अघि हामीले सुक्रोजबाट जुन हाम्रो अल्कोहल बन्ने प्रोसेस थियो, त्यसमा चाहिँ जस्तो इन्भर्टेज भन्ने इन्जाइमले चाहिँ सुक्रोजलाई चाहिँ ग्लुकोज र फ्रुक्टोजमा चाहिँ यसरी कन्भर्ट गरिदिँदो रहेछ। त्यस्तै गरेर हाम्रो माल्टोजलाई चाहिँ माल्टेज भन्ने इन्जाइमले चाहिँ यसरी ग्लुकोजमा चाहिँ चेन्ज गरिदिँदो रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। क्यारेक्टरिस्टिक्स अफ इन्जाइम भनिरहेछ। जस्तो फर्स्टमा चाहिँ स्पेसिफिसिटी भनिरहेछ, they catalyzes only one reaction। जस्तो बायोलोजिकल जुन हाम्रो इन्जाइम छ, त्यो इन्जाइमले चाहिँ एउटा रियाक्सनको लागि मात्र स्पेसिफिक इन्जाइम हुन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै गरी इफिसियन्सी भनिरहेछ। Enzymes are very efficient catalyst that speeds up the rate of reaction by the factor up to 10 to the power 20 भनिरहेछ है। इफिसियन्सी एकदमै हाई हुँदो रहेछ। र यिनीहरू चाहिँ अप्टिमम टेम्परेचर एन्ड पिएच भन्छ। यिनीहरूको चाहिँ एउटा टेम्परेचर अथवा पिएचमा चाहिँ यिनीहरूको इफेक्टिभनेस चाहिँ बढी हुन्छ भन्ने कुरा हुन्छ। जस्तो enzyme catalyze reactions have maximum rate at physiological pH around 7.4 भनिरहेछ। र and human body of temperature 37 degree सेन्टिग्रेडमा चाहिँ हाम्रो बडीको चाहिँ इन्जाइमेटिक एक्सन चाहिँ एकदमै म्याक्सिमम हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो। र इन्जाइम एक्टिभेटर्स भनिरहेछ। The activity of certain enzyme is increase in the presence of certain substances called coenzymes भन्छ। For example metal ions Na plus Mn2+ are coenzymes भनिरहेछ है। They act as a कोइन्जाइमको रूपमा काम गर्दो रहेछ। र इन्जाइम इन्हिबिटर्स भनिरहेछ। The activity of enzyme is gets slow down in the presence of certain substances। तिनीहरूलाई चाहिँ हामीले इन्हिबिटर अथवा इन्जाइमेटिक पोइजन्स पनि भनिरहेको हुन्छ। जस्तै त्यही भएर हामीले क्याटलिस्टको प्रोमोटर भन्ने जस्तो इन्जाइमको पनि एउटा चाहिँ एक्टिभेटर हुँदो रहेछ भने अर्को चाहिँ हाम्रो इन्हिबिटर चाहिँ हुँदो रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र इन्जाइमले चाहिँ कसरी क्याटलाइज गर्छ भन्ने मेकानिजम हेऱ्यो भने त्यसको लागि चाहिँ हाम्रो की एन्ड लक मेकानिजम भन्ने छ, जस अनुसार चाहिँ के हुन्छ भन्दाखेरि जस्तो हाम्रो एउटा पार्टिकुलर लकको लागि चाहिँ एउटा स्पेसिफिक की भयो जस्तो यो इन्जाइमेटिक एक्सनमा पनि के हुन्छ भन्दाखेरि एउटा पार्टिकुलर सबस्ट्रेटको लागि चाहिँ पार्टिकुलर एउटा स्पेसिफिक इन्जाइमले चाहिँ काम गर्छ, जसको लागि चाहिँ हाम्रो त्यहाँ चाहिँ एउटा एक्टिभ साइट भन्ने हुन्छ। त्यो एक्टिभ साइटमा चाहिँ त्यो जुन हाम्रो सबस्ट्रेटको यदि त्यो फिट भयो, सबस्ट्रेटको चाहिँ हाम्रो के भयो भन्दाखेरि सेप चाहिँ त्यो इन्जाइमको सेपसँग चाहिँ फिट भयो भने त्यसबाट चाहिँ हाम्रो इन्जाइम र सबस्ट्रेट बिचमा चाहिँ एउटा कम्प्लेक्स बन्छ, त्यसलाई भन्छ इन्जाइम सबस्ट्रेट कम्प्लेक्स भन्छ। त्यो कम्प्लेक्स बनेपछि चाहिँ त्यहाँ चाहिँ अब बल्ल रियाक्टेन्ट मोलिकुल्सहरू रियाक्ट गरेर त्यहाँबाट चाहिँ बल्ल प्रोडक्ट बन्छ भन्ने चाहिँ हाम्रो यो की एन्ड लक मोडेलले चाहिँ भन्छ, जहाँ चाहिँ दुईवटा स्टेपमा हुन्छ भनिरहेको छ। फर्स्टमा चाहिँ हाम्रो इन्जाइम र सबस्ट्रेट बिचमा चाहिँ के हुन्छ, हाम्रो इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बन्छ। यो इन्जाइम सबस्ट्रेट कम्प्लेक्स चाहिँ डिकम्पोज भएर चाहिँ यहाँबाट चाहिँ बल्ल हाम्रो इन्जाइम प्रोडक्ट एसोसिएसन भनिरहेछ र यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि यो फेरि इन्जाइम सबस्ट्रेट एसोसिएसनबाट चाहिँ यो डिसोसिएट भएर चाहिँ इन्जाइम र प्रोडक्ट चाहिँ यसरी बन्छ भन्नेको छ। यसैलाई हामीले फिगरमा हेऱ्यो भने जस्तो हाम्रो कुनै एउटा इन्जाइम छ, यसको चाहिँ यो एक्टिभ साइट भन्ने हुन्छ, यस्तो सेपको छ। यदि यो एक्टिभ साइट चाहिँ पार्टिकुलर सबस्ट्रेटको लागि चाहिँ यो सेप ठ्याक्कै मिल्यो भने यहाँ चाहिँ अब यो फिट हुन्छ। यो फिट भएपछि इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बन्छ। इन्जाइम सबस्ट्रेट कम्प्लेक्स चाहिँ फेरि डिकम्पोज भएर चाहिँ हाम्रो इन्जाइम यसरी निस्किन्छ र साइडमा चाहिँ हाम्रो प्रोडक्ट बन्ने भयो। यसरी सबस्ट्रेट रियाक्टेन्ट मोलिक्युल चाहिँ हाम्रो प्रोडक्टमा चाहिँ यसरी चेन्ज हुँदो रहेछ बाई इन्जाइमेटिक एक्सन भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। This is all about the के हो भन्दाखेरि हाम्रो केमिकल काइनेटिक्सको बारेमा चाहिँ भयो। यसरी चाहिँ हामीले चारवटा पार्टमा गरेर यो केमिकल काइनेटिक्स चाहिँ हामीले यहाँ चाहिँ कन्क्लुड गरेको छौँ। Thank you for watching this video.